Hello, good morning. आज हामी यहाँ मुक्तिनाथ 6 भएको छ। हामी अब यहाँबाट मुक्तिनाथ मन्दिर दर्शन गर्न जान लागेका छौँ। हिजो बेलुकादेखि अलिकति पानी परिरहेछ र हल्का हल्का पानी चाहिँ अहिले पनि परिरहेछ। यतिखेर बिहानको करिब करिब 7 बज्न लागेको छ र यहाँ अहिले वर्षा पनि भइरहेछ। अब हामी यहाँ मुक्तिनाथ प्रवेश द्वारमा आइपुगेका छौँ र अब यहाँबाट माथितिर हामी मुक्तिनाथ मन्दिर दर्शन गर्नको लागि अगाडि जाँदैछौँ। अब यतिखेर अलिअलि चाहिँ बादलहरू हट्दैछ, मौसम चाहिँ अलिक सफाइ हुन्छ कि जस्तो लागिरहेछ। र अहिले हामी मुक्तिनाथ मन्दिरतर्फ अगाडि सिँढीको बाटो हुँदै जाँदैछौँ। ल, फाइनली हामी मुक्तिनाथ मन्दिर अगाडि आइपुगेका छौँ। यो देखिरहेको चाहिँ मुक्तिनाथ मन्दिर।
हेलो, गुड मर्निङ सबैलाई। हामी मुक्तिनाथबाट है, अहिले त मुक्तिनाथ दर्शन गर्ने क्रममा दसैँको बिदामा छिमेकी छ भन्छ हिन्दू 108 धारा लाग्यो
अब 108 धारा पनि नुहाइयो होइन। अब यहाँ मन्दिरमा दर्शनको लागि दर्शनार्थीहरू लाइन बसिरहेको छ।
दर्शनको लागि लाइन भनौँ।
यहाँ बादल पनि लागिरहेछ। ल, मन्दिर पनि खुल्यो।
छिटो छिटो हुन्छ ल, तपाईँहरू लाइनमा बस्नु त।
ल, अब टक्क टक्क लाएर मन्दिर दर्शन गरिहाल्नुपर्छ।
मुस्ताङ जिल्लामा पर्ने यस पवित्र मुक्तिनाथ मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका लागि एउटा प्रमुख तीर्थस्थल रहेको छ र यहाँ स्वदेश तथा विदेशबाट धेरै भक्तजनहरू दर्शन गर्नलाई आउने गर्दछ र यो धार्मिक र पर्यटनको महत्त्वले अति नै सुन्दर ठाउँ हो र बुद्ध धर्मावलम्बीहरूले चाहिँ यस ठाउँलाई लो छिमी ग्यासा भनेर पुज्ने गर्दछ।
यो चाहिँ मुक्तिनाथ मन्दिरको 108 धारामा जाने पानीको मुहान हो। यतिखेर हामी मुक्तिनाथ दर्शन गरेर यता बुद्ध पार्कतिर आइरहेको छौँ। यहाँ एउटा भव्य बुद्धको मूर्ति देख्न सकिन्छ। र आज हिजो बेलुका पानी परेकोले आज मौसम पनि अलिक सफा छ र हिमालको केही सिनहरू पनि पछाडि ब्याकग्राउन्डमा देखिरहेछ। अब हामी यहाँबाट सिधै तलतिर रानीपौवापट्टि हाम्रो होटल भएको ठाउँमा जान्छौँ र त्यहाँबाट ब्रेकफास्ट गरेर हामी अब अप्पर मुस्ताङतर्फ जान्छौँ।
मुक्तिनाथको मन्दिर नजिकै एउटा ठुलो बुद्धको मूर्ति सहितको बुद्ध पार्क निर्माण गरिएको छ, जहाँ चाहिँ स्वदेश तथा विदेशबाट आउनुभएका पर्यटकहरूको लागि एउटा रमाइलो पर्यटनको आकर्षण रहेको छ। र यतिखेर म यो बुद्ध पार्कको प्राङ्गणबाट तपाईहरूलाई 360 डिग्रीमा यहाँको वरपरको सुन्दर दृश्यहरू तपाईहरूलाई देखाउने प्रयास गर्दैछु।
अब हामी मुक्तिनाथ दर्शन पनि गरियो। अब तलतिर रानीपौवा होटलतर्फ जाने, हाम्रो गाडी त्यहीँ छ र त्यहाँबाट हामी अप्पर मुस्ताङतर्फ जान्छौँ। अब हाम्रो यहाँको पूजा पाठ कार्यक्रम सबै सिद्धियो, हामी तलतिर झर्दै हो। यो तलको चाहिँ रानीपौवा बजार।
ल यतिखेर समय बिहानको 11 बज्न लाग्छ। अब हामी मुक्तिनाथको दर्शन सिद्धेर यो रानीपौवा बजारबाट तलतिर कागबेनीतर्फ झर्दैछौँ र कागबेनी हुँदै अब अप्पर मुस्ताङतर्फ जाने हाम्रो योजना छ। हजुर, मसँग त छैन। हामी अब मुक्तिनाथबाट कागबेनीतर्फ ओह्रालो झर्दैछौँ। यो मुनितिर देखेको चाहिँ झारकोट गाउँ होइन त?
मुस्ताङ यात्राको आज हाम्रो तेस्रो दिन।
यहाँ होला
हिजो हामी तातोपानीबाट मुक्तिनाथ आएर बस्यौँ र आज बिहान मुक्तिनाथ दर्शन गऱ्यौँ र वरपरको रमाइलो दृश्यहरू अवलोकन गऱ्यौँ र अब हामी अप्पर मुस्ताङ जानको लागि हामी कागबेनीतर्फ ओह्रालो झर्दैछौँ र कागबेनीबाट हाम्रो यात्रा अप्पर मुस्ताङतर्फ हुनेछ।
ए टोपी उड्यो, ए टोपी उड्यो।
मुक्तिनाथबाट तल कागबेनीतर्फ झर्दाखेरि हामी कागबेनीभन्दा अलिकति माथि एकछिन रोकेर यहाँको सुन्दर दृश्यहरू चाहिँ अवलोकन गर्न थाल्यौँ र यहाँ दह्रो हावा चलिरहेछ र मेरो टोपी पनि उडाएको थियो र यहाँ चाहिँ तपाईँहरूलाई म 360 डिग्रीको दृश्य देखाउने प्रयास गरिरहेको छु र यतिखेर यहाँ एकदम मजाले हावा चलिरहेछ र मध्याह्नपछि चाहिँ यहाँ प्रायः हावा नै चल्ने गर्दछ।
ल, यो मुनि देखेको चाहिँ कागबेनी गाउँ। हामी चाहिँ अब यो मुनि देखिरहेको बाटोबाट अप्पर मुस्ताङतर्फ जान्छौँ। अब हामी कहाँ माथि अप्पर मुस्ताङ जाने होइन त?
अब हामी लाग्यो।
ल ल, अब भ्यूहरू एकदम दामी दामी देख्नु सुरु भएछ है।
त्यो हो यहाँबाट
यो पर देखिरहेको चाहिँ छुसाङ गाउँ हो। अब हाम्रो यात्रा अप्पर मुस्ताङतर्फ अगाडि बढ्दैछ।
अहिले ढकमर गर्ने ठाउँमा त
यतिखेर हामी छुसाङ गाउँ आइपुगेका छौँ।
यहाँ त फोटो खिच्ने खिचिहाल्नु म एन्ट्री गर्छु।
यहाँको यतिखेर हामी मुक्तिनाथबाट आएर यहाँ छुसाङ गाउँमा आइपुगेका छौँ। अब यो छुसाङ गाउँबाट माथितिर अप्पर मुस्ताङ जाने क्रममा हामी यहाँ एकछिन रोकेर चाहिँ गाडी एन्ट्री गरेर र यहाँ केही फोटो भिडियोहरू खिच्दैछौँ। र यहाँको दृश्य यस्तो छ र यहाँ एउटा झोलुङ्गे पुल पनि देख्नुहुन्छ। अनि यहाँ पारी एकदम अद्भुत चट्टानको पहाड देख्न सकिन्छ, एकदमै सुन्दर।
अब हामी कालीगण्डकी नदीको पुल तरिसकेपछि यस कालीगण्डकी नदीलाई दायाँतिर छोडेर हामी बायाँतर्फ उकालो यात्रा सुरु हुँदैछ।
यतिखेर हामी चैलेबाट उकालो लाग्दैछौँ। अब आउने अर्को गाउँको नाम के हो हजुर?
अब आउने समर आइपुग्छ।
समर। ल, यहाँबाट चाहिँ टर्निङ उकालो लाग्दैछौँ हामी। अब हामी यहाँबाट माथि उकालो चढ्दै चढ्दै यो माथि देखिरहेको पहाड चाहिँ पुरै कटेर चाहिँ जानुपर्ने हुन्छ।
यतिखेर हामी चैलेबाट टर्निङै टर्निङको बाटो कटेर हामी समर गाउँमा आइपुगेका छौँ। अब समरबाट अलिकति अगाडि गएपछि हाम्रो लन्च हुनेछ। अप्पर मुस्ताङको लागि हाम्रो यात्राले जति उचाइ लिँदै थियो त्यति नै धेरै सुन्दर सुन्दर दृश्यहरू हाम्रो आँखा अगाडि देखा पर्दै गइरहेको थियो र हामी त्यही सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गर्दै हाम्रो यात्रा अगाडि बढाइराखेका थियौँ।
अब हामी यहाँ साङ्बुसेमा आइपुग्यौँ। यहाँ एउटा सानो गाउँ रहेछ। अझ यहाँनिर दुई चारवटा होटलहरू, गेस्ट हाउसहरू रहेछ। अब हामी आज दिउँसोको खाना हामी यहीँ खानेछौँ। अप्पर मुस्ताङ जाने क्रममा हामी यो साङ्बुचे भन्ने ठाउँमा आइपुग्यौँ। आज हाम्रो दिउँसोको खाना यही निलगिरी होटलमा हुने भयो। चुङ्सी रङजुङ दर्शन गर्नको लागि हामी यो भित्री बाटो हुँदै तल तल ओह्रालो झर्दैछौँ। बाटो चाहिँ अलि साङ्लो, अलिकति अप्ठ्यारो अप्ठ्यारै छ।
साङ्बुचेमा दिउँसोको खाना खाएपछि हामी चुङ्सी गुफा दर्शनको लागि ओह्रालोतिर लाग्यौँ।
अब हामी यहाँ चुङ्सी रङजेन दर्शन गर्ने क्रममा हामी तलतिर ओह्रालो लाग्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम अद्भुत अद्भुत विशाल पहाडको बिचमा हामी तल ओह्रालो लाग्दैछौँ। आहा यार, भोपाल बवाल ठाउँ छ क्या यहाँ चाहिँ।
तपाईँहरू देख्न सक्नुहुन्छ एकदम अचम्मको अग्ला अग्ला पहाडको खोजबाट हामी चुङ्सी गुफातर्फ अगाडि बढिरहेका थियौँ र यहाँको भूबनोट चाहिँ एकदम अचम्म लाग्दो खालको छ र पहाडमा राम्रोसँग निहाल्ने हो भने विभिन्न देवदेवताको आकृतिहरू जस्तो पनि देख्न सकिन्छ। र हामी चुङ्सी गुफा दर्शन गर्नको लागि हामी अगाडि बढिरहेका थियौँ र यदि तपाईँहरू पनि मुस्ताङ भ्रमण गर्दै हुनुहुन्छ भने यो चुङ्सी गुफा चाहिँ अवलोकन गर्न। साङ्बुचेबाट करिब आधी घन्टाको पैदल यात्रा गरेपछि यस चुङ्सी गुफासम्म आइपुग्न सकिन्छ।
माथि हो ठ्याक्कै उयो।
खण्डो भुम्ची छोक्पा छोक्सा फर्मा टिलेन कोमा को ताया ने कास तिगबा करना शायद त्यो थोगले।
लसो लसो।
यताबाट जानुपर्छ, यता आउनु, यहाँबाट गएर दर्शन गर्नु जाँदै ढोमा रङजेन दर्शन सबै आँट्दैन, पालो गर्नुहोस्। यो चाहिँ ढोमा रङजुन चाहिँ यहाँ छ। त्यसपछि यहाँबाट माथि चाहिँ यो चाहिँ छेबुम हो, यो माथिको देख्ने चाहिँ। यता चाहिँ काङ रिम्पोछे पनि छ। छेबुम त्यो चाहिँ अब लोकेश्वर चेरेजीको ठाउँमा हो त्यो।
काङ रिम्पोछे दर्शन गर्नु नसकेको खण्डमा यहाँ दर्शन गर्दाखेरि काङ रिम्पोछे नै दर्शन गरेको बराबर हुनेछ। यो चाहिँ काङ रिम्पोछे गुरु स्याप्चे, गुरु रिम्पोछे स्याप्चे।
यो चाहिँ मेन्डल।
यो चाहिँ काङ रिम्पोछे र यो भित्र गुरुको प्रतिमा चाहिँ आफै प्रकट भएको प्रतिमा यो गुफाभित्र छ। अब हामी त्योभित्र दर्शन गर्न जानेछौँ।
स्याङ्बुचे नजिकै रहेको चौसी गुफा दर्शन तथा अवलोकनपछि हाम्रो यात्रा स्याङ्बुचेबाट अप्पर मुस्ताङको गेलिङ गाउँतर्फ अगाडि बढिरहेको थियो र आज म पहिलोपटक यस अप्पर मुस्ताङको यात्रामा आएको थिएँ र यहाँको भूगोलहरू रमाइलो रमाइलो सुन्दर दृश्यहरू देखेपछि मलाई धेरै नै खुसी र रोमाञ्चक अनुभव भइरहेको थियो।
यहाँ देखिरहेको चाहिँ गेलिङ गाउँ हो। अब हामी यहाँबाट माथि माथि यहाँ माथि देखिरहेको डाँडा कटेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टन्नै पाखैभरि च्याङ्राहरू चरिरहेको छ। च्याङ्रा।
यतिखेर हामी गेलिङ गाउँबाट उकालो उकालो यात्रा गरिरहेको छौँ र माथि देखेको डाँडाबाट चाहिँ हाम्रो यात्रा ओह्रालो घमी गाउँतर्फ हुनेछ। तल देखिरहेको चाहिँ गेलिङ गाउँ हो। हामी त्यहीँबाट यात्रा गरेर हामी गेलिङ गाउँको माथि टपमा पुगिसकेका छौँ र अब हाम्रो यात्रा यो टपबाट चाहिँ घमीतर्फ हुनेछ।
घिलिङबाट उकालो लागेपछि हामी टपमा पुग्यौँ र अब टपबाट फेरि ओह्रालो ओह्रालो झर्दैछौँ बाटो।
अब हामी गेलिङ गाउँको टपबाट ओह्रालो झर्दा झर्दै सुन्दर दृश्यहरू अवलोकन गर्दा गर्दै हामी करिब करिब घमी गाउँको छेउतिर आइपुगिसकेका थियौँ।
आइपुगेका छौँ। यहाँनिर पनि केही होटलहरू, लजहरू, पसलहरू रहेछ। अब अझै हामी यहाँबाट ओह्रालो ओह्रालो नै लाग्दैछौँ। कोराला नाकाबाट यो विद्युतीय गाडी BYD brand new Nepal भित्रिरहेको अवस्थामा छ। यो सबै BYD गाडीहरू हुन्।
घमी गाउँ कटिसकेपछि हामी यात्रा हाम्रो लोमान्थाङतर्फ अगाडि बढिरहेको थियो र हामी एकछिन यहाँ बाटोमा रोकेर फोटोहरू खिच्यौँ, भिडियो खिच्यौँ र यो पारी देखिरहेको चाहिँ घमी गाउँ हो, हामी त्यहीँबाट आएको। र अब हाम्रो यात्रा लोमान्थाङतर्फ अघि बढ्दैछ।
हामी अब अहिले यतैखेर घमी गाउँ काटेर अलि अगाडि बढिरहेछौँ। आज हाम्रो वासस्थान चाहिँ लोमान्थाङ हुनेछ। अब लोमान्थाङ पुग्नलाई अझै 1.5-2 घन्टा जति लाग्छ भन्ने कुरो हाम्रो गुरुजीले गर्नुभएको छ। करिब करिब रात पर्छ होला। अब हाम्रो गाडी आउँदैछ। यो पर देखिरहेको चाहिँ टकमार गाउँ, यतापट्टि चाहिँ टकमार अर्थात् रातो पहरा। यो चाहिँ सेतो सेतो खरानी जस्तो देखिरहेको छ, युरेनियम हो भन्ने कुरा हामीले सुनेका छौँ। घमी गाउँबाट उकालो चढेर डाँडा पुगेपछि फेरि हामी ओह्रालो झर्दैछौँ। आज हाम्रो गन्तव्य चाहिँ लोमान्थाङ हुनेछ। यतिखेर हामी सराङ गाउँ आइपुग्यो र अहिले समय भएको छ 6:20।
अलिअलि रात पऱ्यो।
अब रात परिसकेको छ हल्का हल्का।
चाहिँ हामी अब
अब हामी लोमान्थाङ पुग्दाखेरि चाहिँ पुरै रात पर्ने रहेछ। अब लोमान्थाङ यहाँबाट कति जति लाग्ला सर?
लगभग आधा पौने घन्टा लाग्छ।
ल, अब यहाँबाट लोमान्थाङ पुग्नलाई करिब करिब 45 मिनटदेखि 1 घन्टा भनौँ न होइन। हामी यो चराङ गाउँ प्रवेश गर्दैछौँ अहिले। ल है गाइस, अब यतिखेर समय बेलुकाको झन्डै 7 बज्ने आँट्यो। अहिले भर्खर हामी लोमान्थाङ प्रवेश गऱ्यौँ। आज हाम्रो बास यही लोमान्थाङ हुनेछ। अब हाम्रो होटलतिर प्रस्थान गर्दैछौँ। अब हाम्रो होटल यही हो। आज हाम्रो बास यही हुनेछ।
यही हो आजको वासस्थान हाम्रो।